यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ होइन, र तपाईँ कन्फ्युज हुनुहुन्छ कन्टेन्ट बनाऊँ कि नबनाऊँ, के बनाऊँ नबनाऊँ होइन, अनि कन्फ्युजन छ जे होस् तपाईँ बनाऊँ कि नबनाऊँ टाइपको। सो म चाहिँ के भन्छु, कन्टेन्ट बनाउनुहोस् क्या। किन बनाउनुहोस् भन्दाखेरि होइन, भोलिको दिनमा तपाईँले होइन कन्टेन्ट इनकेस अहिले बनाउँदै हुनुहुन्छ, यताउता गर्दै हुनुहुन्छ भने होइन, तपाईँको त आफ्नो सेल्फ इम्प्रुभमेन्ट भइ नै हाल्छ होइन, सेल्फ इम्प्रुभमेन्ट हुन्छ। र एउटा के हुन्छ भन्दाखेरि भोलिको दिनमा तपाईँ जब खोज्नुहुन्छ भने होइन, मेरो पोर्टफोलियोमा यो है, मेरो भिडियोजहरू पनि म पहिला यसरी बनाउँथेँ, यो मेरो एक्सपिरियन्स, म चाहिँ भिडियो पनि बनाउन सक्छु है भने तपाईँको पोर्टफोलियोमा तपाईँले इन्क्लुड गर्नु मिल्यो क्या, जसले तपाईँको पोर्टफोलियोलाई अझै स्ट्रङ बनाइदिन्छ क्या। र भोलिको दिनमा तपाईँको अब जब रिलेटेड, अब भनौँ न यही रिलेटेड कन्टेन्ट रिलेटेड केही कामहरू छ भने तपाईँले इजिली जब पाउनुहुन्छ एउटा होइन, र अर्को अरू जब पनि पाउन इजी बनाइन्छ यसले होइन। र अर्को चाहिँ तपाईँले भोलिको दिनमा कुनै बिजनेस गर्नुभयो भने तपाईँले बिजनेसलाई इजिली प्रमोट गर्नु सक्नुभयो क्या, तपाईँलाई बोल्न गाह्रो भएन होइन, तपाईँले अरू कन्टेन्ट क्रिएटरलाई हायर गर्नु परेन, तपाईँ आफै मजाले बोल्न सक्नुभयो, आफ्नो स्टोरी सेयर गर्नु सक्नुभयो, आफ्नो प्रडक्ट सर्भिसको बारेमा भन्न सक्नुभयो क्या। भोलिको दिनमा आफ्नो प्रडक्ट सर्भिसलाई यस्तो यस्तो गर्दैछु, आफ्नो बवाल तरिकाले आफ्नो सेल गर्न सक्नुहुन्छ त्यसपछि। सो यो तिन चारवटा कुराहरू छ, लाइक तपाईँ एउटा सेल्फ इम्प्रुभमेन्ट हुन्छ होइन, सेल्फ इम्प्रुभमेन्ट हुन्छ। अनि सेल्फ इम्प्रुभमेन्ट भएपछि तपाईँलाई सजिलो हुन्छ नि त, आफ्नो बारेमा थाहा हुन्छ होइन, आफ्नो बोल्ने वे स्टाइलहरू चेन्ज हुन्छ होइन, बोल्ने तरिकाहरू थाहा हुन्छ, कसरी बोल्ने कसरी नबोल्ने, कसरी कन्फिडेन्स बन्ने, कन्फिडेन्स बिल्ड हुन्छ एउटा त होइन। सो एज अ स्टुडेन्ट चाहिँ कन्टेन्ट क्रिएसन सुरु गर्नु, यही कारणहरूले सुरु गर्नु, भ्युज पैसाको लागि होइन कि सिक्नको लागि, ग्रोथ गर्नको लागि, नयाँ नयाँ कुरो ट्राई गर्नको लागि होइन, गर्नुहोस् क्या, जस्ट गर्नुहोस्। र मन छ, एउटा मेन कुरा मन छ भने गर्नै पर्छ क्या तपाईँले, र स्टार्ट गरिदिइहाल्नु क्या, धेरै सोच्नै पर्दैन, किन सोच्ने किन सोच्ने किन धेरैको भिडियो हेर्ने, स्टार्ट गरिदिइहाल्ने हो क्या।